नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीका सबै स्थानीय तहमा गरी 4138 जना क्वारेन्टिनमा रहेका मध्ये 3728 जना मात्रै पुरुष। धुरकोट गाउँपालिकाका अध्यक्षले जित्नुभयो कोरोना। गुल्मीका थप 155 जनाको PCR report negative. मालिका गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेटको लागि सुझाव सङ्कलन गर्दै उत्पादन र रोजगारीमा आधारित बजेट ल्याउने तयारी। र गुल्मीको मदानीमा भारतबाट अहिलेसम्म 400 भन्दा बढी मानिस फर्किए, उनीहरूलाई लक्षित गर्दै आगामी वर्षको बजेट निर्धारण गरिने। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा 4138 जना क्वारेन्टिनमा रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको रेसुङ्गा नगरपालिकामा 396 जना, मुसिकोट नगरपालिकामा 639 जना, रुरु गाउँपालिकामा 226 जना, चन्द्रकोटमा 190 जना, छत्रकोटमा 418 जना, इस्मामा 551 जना, मालिकामा 288 जना, धुरकोटमा 472 जना, कालीगण्डकीमा 98 जना, सत्यौतीमा 226 जना, गुल्मी दरबार गाउँपालिकामा 290 जना, मदाने गाउँपालिकामा 244 जना गरी कुल 4138 जना क्वारेन्टिनमा रहेको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभएको छ। क्वारेन्टिनमा रहेका मध्ये 410 जना महिला र 3728 जना पुरुष रहेका छन्। उनीहरूमध्ये अधिकांश भारतबाट आएका छन्। जिल्लाका स्थानीय तहले तयार पारेको विभिन्न 195 वटा स्थानका क्वारेन्टिनमा 4722 बेड रहेका छन्। हालसम्म क्वारेन्टिनमा रहेका 598 जनाको आरडीटी गरिएकोमा 10 जनाको पोजिटिभ आएको र बाँकी 588 जनाको रिपोर्ट नेगेटिभ आएको छ। गुल्मी जिल्लामा हालसम्म 5 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमित 5 जना मध्ये एकजनाको निधन भएको छ भने संक्रमित 2 जना उपचारपछि निको भएका छन्। बाँकी 2 जनाको उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको छ। जिल्लामा हालसम्म 401 जनाको स्वाब संकलन भएकोमा 353 जनाको रिपोर्ट आइसकेको छ भने बाँकी 48 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। कोरोना महामारी चलिरहेको समयमा गुल्मीको सत्यवती गाउँपालिकामा डेंगू ज्वरोका बिरामी फेला परेका छन्। लामखुट्टेको टोकाइबाट डेंगू ज्वरो आउने डाक्टरहरू बताउँछन्। प्रस्तुत छ कोरोना रोग र डेंगूको बारेमा हाम्रा सहकर्मी नवराज भूषालले जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर शिला ढकाल रेग्मीसँग गर्नुभएको कुराकानी।
डाक्टर साहब नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यो महामारीको बेलामा पनि तपाईँहरू होम क्वारेन्टिनमा बस्ने अवस्था त छैन होला, कसरी चाहिँ काम गरिराख्नु भएको छ?
हामी त्यही हस्पिटलकै क्वार्टरमा बसिरहेछौँ।
हजुर।
अनि बिरामीहरूलाई पिपी लगाएर चेक गरिरहेछौँ। हामीले डेली यो हेल्थ सर्भिस चाहिँ निरन्तर दिइरहेका छौँ। कोरोनाले गर्दा केही सर्भिसहरू पनि रोकिएको छैन हाम्रोमा।
नियमित सर्भिसहरू पनि चलिरहेको छ?
हजुर, सबै चलिरहेको छ। दिनमा 70-75 जना बिरामी हेरिरहेका छौँ जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा।
तपाईँहरू कतिको व्यस्त हुनुहुन्छ? यो कोरोना महामारीले झन् तपाईँहरूलाई त भ्याइ नभ्याइ भएको होला।
हजुर, अब अलिकति त्रास सबै जनमानसमा पनि एकदमै त्रास छ यसको विषयमा। सबैजना एकदमै डराउनु भएको छ यस्तो अवस्थामा। अनि सामान्य केही हुँदा पनि मलाई कोरोनै भयो कि भन्ने हिसाबले डराउनु भएको छ। त्यसले गर्दा पनि अझै बिरामीको चाप सामान्य ज्वरो आउँदा पनि बढिरहेको छ।
तपाईँहरूलाई यसले कामको प्रेसर चाहिँ बढाएको छ।
छ त, ठिकै छ। हाम्रो कामै त्यही हो सर। राम्रोसँग हेर्दैछौँ बिरामीहरूलाई, काउन्सिलिङ गर्छौँ। अहिले उपचार भन्दा पनि काउन्सिलिङको पार्ट चाहिँ धेरै इम्पोर्टेन्ट भइरहेछ अहिले चाहिँ।
तपाईँ एउटा डाक्टरको हिसाबले अहिले जनमानसमा धेरै आतुरी छ, ज्वरो आए पनि मलाई कोरोना नै लाग्यो कि भन्ने जस्तो अवस्था छ, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँलाई डाक्टरको तर्फबाट जनताहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, सुझावहरू?
ज्वरो आउँदैमा त्यो कोरोना हुँदैन। अब अहिले चाहिँ हामीले यो सिजनको हिसाबले पनि अहिले ज्वरो आउने, रुगाखोकी लाग्ने समय नै हो। त्यसैले गर्दा हरेक ज्वरो आउने कुरा चाहिँ कोरोनैले गर्दा हो भन्ने हुँदैन। तर हामी यसमा चाहिँ अहिले यो अत्यन्तै विश्वमै महामारीको रूपमा फैलिएको हुँदा यसबाट जोगिनको लागि हामीले अपनाउनु पर्ने उपायहरू चाहिँ हामीले गर्नुपर्छ। जस्तो भिडभाडमा नजाने, मास्कको उचित प्रयोग गर्ने। हामीले मास्क चाहिँ लगाउँछौँ तर नाक देखाएर लगाउँछौँ, त्यसरी मास्क लाएर ड्रपलेट इन्फेक्सन रोकिँदैन है। त्यसले गर्दा मास्कको उचित प्रयोग गर्ने, घाँटीमा मास्क राखेर नाक मुनि मास्क राखेर चाहिँ कोरोनाबाट जोगिन सकिँदैन होइन। कोरोना अनि मास्कको उचित प्रयोग गर्ने, भिडभाडमा अनावश्यक नजाने। यदि कसैलाई शङ्का गरेर इक्जाम्पल जस्तो आज हाम्रो आरडिटी पोजिटिभ अथवा क्वारेन्टाइनमै बसेको मान्छेहरूलाई अनावश्यक लान्छना लगाउनु भन्दा बरु उहाँहरूको आत्मबल बढाउने, सहयोग गर्ने, त्यही गर्न जरुरी छ होइन। ज्वरो आयो सामान्य भनी खानपिनमा ध्यान दिने, पोसिलो खानेकुराहरू खाने, तातो खानेकुराहरू खाने, धुलो धुवाबाट आफूलाई जोगाउने, त्यसो गर्ने, सामान्य सिटामोल खाने, भएन भने नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो उपचार गराउनुपर्छ भन्छु।
हजुर। जुन यो मास्कको कुरा गर्नुभयो, हामीले चाहिँ यो कपडाको सिलाएको सामान्य मास्क जुन जनताहरूले प्रयोग गर्नु छ त्यो चाहिँ कतिको सुरक्षित छ?
त्यो चाहिँ त्यति अब केही नलाउनु भन्दा त त्यो लगाउनु राम्रो नै हो होइन।
हजुर।
तर एकदमै जोखिम जस्तो हामी स्वास्थ्य कर्मीहरू बिरामीको नजिक धेरै जानुपर्छ अथवा क्वारेन्टाइनमा काम गर्नुहुने स्वयंसेवक दाजुहरू दिदीबहिनीहरू सबैले चाहिँ त्यो मास्कबाट भन्दा अर्को सर्जिकल मास्क लगाउँदा चाहिँ आफूलाई राम्रोसँग जोगाउन सकिन्छ। त्यो मास्कबाट त्यति धेरै जोगिन सकिन्न। हाई रिस्क ग्रुपले चाहिँ त्यो मास्क नलगाई अर्को सर्जिकल मास्क चाहिँ लगाउन अनुरोध गर्छु म चाहिँ।
तपाईँको स्वास्थ्य केन्द्रमा चाहिँ डक्टरहरूलाई चाहिने अत्यावश्यक सामानहरू पर्याप्त मात्रामा छन् कि छैनन्?
छन्। हामीलाई चाहिँ पर्याप्त भन्ने त हुँदैन सर, कति लामो फैलिने हो यो थाहा छैन, कति वर्ष जाने हो, महिना जाने हो होइन।
हजुर।
त्यसले गर्दा पर्याप्तै छ त भन्न मिल्दैन, तर हामीलाई ब्याकअप चाहिने, हामीलाई सोधेर गाउँपालिकाले पनि तपाईँहरूलाई के चाहिन्छ भनेर कोअर्डिनेट गरिराख्नु भएको छ। त्यस्तै गरी जिल्ला स्वास्थ्य कार्यालयबाट पनि पठाइदिइराख्नु भएको छ। अहिलेलाई छ, अहिलेको हिसाबलाई जरुरी भए अझै किनिन्छ भनेर उहाँहरूले विश्वास पनि दिलाउनु भएको छ। अनि हामी ढुक्क छौँ।
ए भन्नाले तपाईँहरूलाई सामानको अभाव छैन, काम गर्ने वातावरण चाहिँ राम्रो छ।
छैन, छैन हजुर
तपाईँको गाउँपालिकामा एकजना कोरोना पोजिटिभ पनि भेटिनुभयो, उहाँ बाहिरबाट आएको हो कि उहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ र उहाँको कन्ट्याक्ट ट्रेसिङ कस्तो छ बताइदिनुहोस् न।
हजुर। उहाँ चाहिँ 28 वर्षीय पुरुष हुनुहुन्छ, इन्डियाबाट आउनु भएको थियो।
हजुर।
उहाँ चाहिँ यो चन्द्रकोटको ग्रुप चन्द्रकोटमा पनि देखिरहेको छ, त्यही ग्रुपसँगै आउनु भएको थियो है।
हजुर।
अनि उहाँ चाहिँ अहिले यो गुल्मी सत्यवती गाउँपालिकाको वार्ड नम्बर 6 को क्वारेन्टाइनमा बसिराख्नु भएको थियो।
हजुर।
त्यो क्वारेन्टाइनमा चाहिँ उहाँ एक्लै आउनु भएको थियो। त्यो क्वारेन्टाइन चाहिँ म आफूले व्यक्तिगत गएर अनुगमन गरेको थिएँ। त्यहाँ चाहिँ उहाँलाई एक दिन आएको भएर उहाँलाई छुट्टै बाथरुम, छुट्टै कोठा, त्यस्तो अरू पछिबाट 2-3 दिनपछि आउनु भएको थियो अरू, उहाँहरूसँग उहाँलाई कन्ट्याक्ट नगरिकन नै हामीले राखेका थियौँ।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ मलाई अलिकति चाहिँ जस्तो उहाँलाई पोजिटिभ भएपछि त्यही क्वारेन्टाइनमै बस्ने अरूलाई पनि नहोस् भन्ने हाम्रो जुन धारणाले हामीले यो छुट्टै छुट्टै गराएर सुरु गरेको थियौँ, त्यो चाहिँ मेन्टेन भएछ जस्तो लाग्छ यो केसमा, किनभने मैले आफैले व्यक्तिगत गएर हेरेको छु यहाँ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो क्वारेन्टाइनमा बस्ने बिच पनि डिस्टेन्स मेन्टेन गर्न होइन, अनि ग्रुपमा भएर एकै ठाउँ गफ गरेर पुरै चौपारीमा बसे जसरी बसेको त्यो कुराहरू चाहिँ नगर्नु होला भनेर बारम्बार उहाँ यो आज आरडिटी पोजिटिभ देखिने भाइलाई मैले आउने दिन पहिलो दिन पनि गएर भेटेको थिएँ, अनि पछि पनि त्यसको 4-5 दिनपछि पनि गएर भेटेको थिएँ।
हजुर। हजुर।
उहाँहरूले एकदम राम्रोसँग डिस्टेन्स मेन्टेन गर्नुभएको थियो, त्यही भएर पुरै विश्वस्त छु म। उहाँले गर्दा अरू क्वारेन्टाइनमा बस्नेलाई चाहिँ सरेको छैन जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो वार्ड नम्बर 6 चाहिँ कुन साबिकको कुन गाविस पर्छ?
उहाँ 5 नै पर्छ होला, उहाँ चाहिँ स्योर भइनँ त्यसमा है, पिपलनेटा भन्ने ठाउँमा हो सर।
हजुर। ए अनि यो क्वारेन्टिनको विषयमा अहिले धेरै कुराहरू उठेका छन् डाक्टर साहब, जस्तो यो क्वारेन्टिन चाहिँ बिरामी उत्पादन गर्ने ठाउँ हुने हुन् कि बाहिरबाट आएका धेरै ठाउँबाट आएका मान्छे एकै ठाउँ बस्नु पर्दाखेरि टोयलेट छुट्टै छैन, अनि उहाँहरूलाई साबुनहरू छुट्टै प्रयोग गर्ने अवस्था छैन, त्यसले गर्दाखेरि क्वारेन्टिन चाहिँ कतै रोग उत्पादन गर्ने घर हुने हुन् कि भन्ने चिन्ता छ।
हो
त्यहाँहरूको कस्तो छ अवस्था त्यहाँको क्वारेन्टिनहरूको?
हजुर, अघि पनि मैले भनिसकेँ सर, मैले सत्यवती गाउँपालिकाको हाम्रो मिटिङमा नि पहिल्यैदेखि भनेको थिएँ, हामीले यो कुरा चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ। आज आउने ग्रुपलाई एक ठाउँ राख्न स्वाभाविक हो, एकै ठाउँ आउनेलाई, तर हामीले हिजो आएको आज आएको ग्रुपलाई चाहिँ कन्ट्याक्ट राख्न हुँदैन।
हो।
आफू व्यक्तिगत गएर पनि मैले काउन्सिलिङ गरेको थिएँ, तपाईँहरू पनि नजिक नजिकमा बस्नुहोस् भनेर सबैले डिस्टेन्स मेन्टेन गरेरै बस्नुभएको थियो।
हजुर।
मैले 4वटा यता तल जुवानको चाहिँ मैले अनुगमन गरेको थिएँ आफूले, त्यसमा चाहिँ उहाँहरू बाथरुम पनि छुट्टै दिन आउनेले छुट्टै नै बाथरुम प्रयोग गर्नुभएको छ। त्यसले गर्दा हाम्रो गाउँपालिका हजुर
डाक्टर साहब, यो खास गरी सत्यवती मात्रै नभएर हाम्रो यो सञ्चार माध्यम सुनेका सबै महानुभावहरूलाई चाहिँ क्वारेन्टिनभित्र पनि चाहिँ सामाजिक दूरी कायम गर्ने, छुट्टा छुट्टै बस्ने लगायतका नियमहरू पालना गर्नुपर्ने चाहिँ देखियो है।
हो हजुर, एकदमै। यो चाहिँ एक उहाँहरू बाहिर बाटोमा जति जोगिए पनि त्यहाँ आएर अघिल्लो दिन आएकोसँग कन्ट्याक्टमा हुनुभयो भने उहाँ अघिल्लो दिन आउने पोजिटिभ हुने सम्भावना एकदमै धेरै भएरै हामीले क्वारेन्टाइनमा राखिएको छ।
हो,
त्यसैले गर्दा उहाँहरू आफू आफू एकअर्कासँग जोगिन एकदमै जरुरी छ। कसैलाई पनि भेदभाव नगरिकन हाँसी खुसी होइन काउन्सिलिङ गरेर राम्रोसँग सम्झाएर हामीले आफ्नो सामाजिक दूरी मेन्टेन गरेर एकअर्कासँग धेरै नजिक नभएर अनि बस्यो भने हामी यो कोरोनाबाट त्यही भित्र नै रोग उत्पादन गर्ने खानी बनाउनबाट रोक्न सकिन्छ।
यो धेरैजसो बिरामीहरूलाई जुन क्वारेन्टिनमा चाहिँ पौष्टिक खाना खानुपर्ने हो त्यो चाहिँ कम भएको छ भन्ने देखिन्छ, त्यतातिरको अवस्था कस्तो छ?
हजुर, अब क्वारेन्टाइनमा बस्ने सबैजना हाम्रो अब यता त पहाड एरिया भयो, यसै पनि गाउँमै फलेको फलफुल खानेकुराहरू छ, यतातिर राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
व्यक्तिगत डक्टरको पोइन्ट अफ भ्यूले भन्दा यहीँ फलेको बिना औषधिको तरकारीहरू खानु भएको छ। हाम्रो गाउँपालिकामा चाहिँ हामीले घरमै पकाएर ल्याउने खाना टोल टोलमा बरु घर नजिक पर्ने गरी क्वारेन्टाइन बनाइएको छ र त्यही घरको मान्छेले नै खाना पकाएर ल्याउनुहुन्छ।
ए
त्यसले गर्दा हजुर हजुर, आफ्नो घरबाटै।
आफ्नो घरबाटै एकदम राम्रो तरिकाले बनाएर ल्याउनुहुन्छ। हजुर
र यदि कुनै परिवारले खाना खुवाउन नसक्ने केही कमजोरी केही गरिबी त्यस्तो केही भए सत्यवती गाउँपालिकाले हामीले सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यो गर्दा ठिकै हुन्छ भन्ने आइडिया मलाई पनि उहाँहरूले यो कुरा सुनाउनु भएको थियो।
हजुर,
अनि मैले ठिकै हुन्छ यही गऱ्यो भने आफ्नो घर परिवारले एक दुईजनालाई खुवाउन गाह्रो पनि हुँदैन र पोसिलो खानेकुरा खुवाउन सम्भव पनि हुन्छ यसरी भनेर अनि हामी सबैको सल्लाहले त्यो गरेको।
एकदमै एकदमै राम्रो। जस उहाँहरूलाई चाहिँ कसरी सुरक्षित हुने भन्ने चाहिँ सिकाउनु भएको छ खाना घरबाट ल्याउनेहरूलाई पनि।
हजुर, गएर हजुर सिकाइएको छ, उहाँहरूले ल्याउनुहुन्छ। एकजना त्यहीँको स्वयंसेवक ड्युटीमा खटिनेलाई हामीले ट्रेनिङ दिएको छौँ, उहाँले आफूलाई कसरी जोगिने भनेर थाहा सिकाइएको छ अनि उहाँले लगेर खाना दिनुहुन्छ।
डाक्टर साहब, अर्को कुरा चाहिँ त्यहाँ डेङ्गु ज्वरोका बिरामीहरू पनि देखिए भन्ने कुरो आयो। खास गरी यो त तराईमा चाहिँ देखिन्छ भन्ने हामीलाई लागेको थियो, धेरै जनताहरूलाई पनि त्यही लाग्छ। यो कसरी चाहिँ त्यहाँ डेङ्गुका बिरामीहरू भेटिए र कतिजना भेटिए?
हजुर, होइन, यहाँ डेङ्गु चाहिँ यो तल्लो बेल्टमा, माथि पहाड भए पनि यो तल्लो बेल्टमा चाहिँ धेरै पहिला पनि मलेरियाकै पनि रिस्क ग्रुपमै मानिन्छ। जस्तो रिडी रुद्रवेणी एरियातिर चाहिँ मलेरिया पनि हुने देखिएको छ पहिल्यैदेखि।
ए
त्यसको मतलब मच्छर यहाँ पहिल्यैदेखि मच्छरबाट सङ्क्रमित हुनुहुन्छ।
हजुर
त्यसै गरी डेङ्गु पनि एउटा मच्छरले टोकेर हुने रोग भएको हुँदा यो मच्छर लाग्ने एरियाहरूमा चाहिँ पहाड भए पनि जोगिन एकदमै जरुरी छ। यहाँ चाहिँ म यो सबैजनाले सञ्चार माध्यमबाट सुनिराख्नु भएको छ भनेर एउटा व्यक्तिगत कुरा के थप्न चाहेँ भने डेङ्गु आउँदा ज्वरो आउँछ, त्यो ज्वरोमा यहाँ मसँग आउने इभन हिजो दुईजना पोजिटिभ देखिनु भएको छ, उहाँहरूले पनि बाहिर औषधि पसलमा गएर एन्टिबायोटिक खाइसकेर सन्चो नभएर मात्र मसँग आउनुभएको थियो।
हजुर।
त्यसले गर्दा म हजुर हजुर त्यसले गर्दा म यहाँबाट सबैलाई के अनुरोध गर्छु भने कृपया ज्वरो आउँदैमा एन्टिबायोटिक नखानु होला।
ए अन्त गएर औषधि खाइसक्नुभयो र पछि बल्ल तपाईँकोमा आउनुभयो।
एन्टिबायोटिक ज्वरोको औषधि होइन।
हजुर,
ज्वरो आयो भने सिटामल खानु होला, पर्याप्त मात्रामा पानी खानु होला। त्यसबाट पनि भएन भने स्वास्थ्य संस्थामा गएर आफ्नो रगत परीक्षण गराएर मात्र औषधि खानु होला। अनावश्यक औषधि सेवन गर्दा उल्टै बेफाइदा गर्छ भन्ने कुरा पनि यहाँबाट भन्न चाहन्छु। र हाम्रो गाउँपालिकामा हिजो
आफै डाक्टर हुन भएन, डाक्टरको सल्लाह अनुसार खानु पर्यो।
हजुर स्वास्थ्य कर्मीको सल्लाह अनुसार मात्र खानु होला। औषधि पसलमा गएर औषधि खाएर सन्चो नभएर मात्र स्वास्थ्य संस्थामा जाँदा कहिलेकाहीँ धेरै कुरा बिग्रेको हुन्छ। र गत वर्ष पनि हामीले कति धेरै मृत्युका कुराहरू सुन्यौँ, डाक्टरले अनावश्यक औषधि चलाइदिएर मृत्यु भयो यताउता लेखेको समाचारहरू सुन्यौँ। त्यसले गर्दाखेरि डेङ्गुमा चाहिँ एन्टिबायोटिक जरुरी छैन, डाक्टरसँग परीक्षण गराएर मात्र औषधिको सेवन गर्नुहुन्न भनेर रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, यो डेङ्गु पनि सरुवा रोग हो डाक्टर साहब?
अब डेङ्गु मच्छरले टोकेर सर्ने रोग हो, सरुवा भनेर मान्छेबाट मान्छे होइन कि मच्छरले टोकेर सर्ने रोग हो। मच्छरबाट जोगिनको लागि अब साँझमा हिँड्दाखेरि पुरा कपडा लाएर हिँड्ने, मच्छर झुलको प्रयोग गर्ने, आफ्नो घर वरिपरि पानी जमेको ठाउँलाई सफा गर्ने, त्यो गर्न जरुरी छ।
हजुर हजुर। यो चाहिँ गर्मीमा मात्रै मच्छर पाइने सिजनमा देखिने रोग हो होइन डेङ्गु?
हजुर हजुर हजुर
गत वर्ष पनि चाहिँ सत्यवतीमा धेरैजना भेटिनु भएको थियो डेङ्गुका कारणले। अलि जटिल प्रकारको या मानवीय क्षति हुने तहसम्म त पुगेको अवस्था थिएन होइन?
हजुर।
त्यो मानवीय क्षति चाहिँ भएन सत्यवतीमा। तर सत्यवती गाउँपालिकामा चाहिँ गत वर्ष गाउँपालिकाले डेङ्गु टेस्ट फ्री गरेको थियो।
हजुर।
अनि त्यसले गर्दाखेरि परीक्षण पनि धेरै भयो, त्यसले गर्दा होला 50-55 जना जति पोजिटिभ आउनु भएको थियो लास्ट इयर पनि।
हजुर।
हजुर, अहिले चाहिँ हामीले त्यो गाउँपालिकाको त्यो प्रोग्राम छैन।
हजुर।
अनि हामीले नै अब सिजन सुरु भयो भनेर ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्रको समितिले नै किट खरिद गरेर जाँच सुरु गरेका छौँ पैसा लिएर।
यो डेङ्गुको बिरामी जाँच्नको निम्ति त्यहाँ चाहिँ आवश्यक सामानहरू सबै छन्?
हजुर छ।
र अन्तिममा डाक्टर साहब, यो हाम्रो चाहिँ बी टेलिभिजन, गुल्मी एफएम, रुरु एफएम र रुद्रवती एफएमबाट सुनिरहनुभएका महानुभावहरूलाई तपाईँले के यो परिस्थितिमा के सन्देश दिनुहुन्छ छोटकरीमा?
अब अहिले चाहिँ कोरोनाको महामारी छ, सबैजनाले टिभीबाट सुने जस्तो भिडभाड नगर्ने, मास्कको उचित प्रयोग गर्ने, अनावश्यक बाहिर नडुल्ने, आफ्नो बच्चाहरूलाई भिडभाडमा जान नदिने गरेर कोरोनाबाट जोगिनु होला। यदि कोरोना लागिहाले पनि यो ठुलो रोग होइन, यसमा आत्मबल बलियो बनाउने, खानेकुरा पोसिलो खानेकुरा खाने गऱ्यो भने आफूले आफूलाई जोगाउन सकिन्छ। यो टेस्टहरू कति पोजिटिभ आएर मान्छेलाई केही नभइकन नेगेटिभ आएको छ, यसमा आत्तिन जरुरी छैन। र समाजमा चाहिँ पोजिटिभ देखियो भने एकदमै लान्छना देखेको छु मैले, त्यो चाहिँ गर्न जरुरी छैन। कृपया मनोबल बढाउने काम गरिदिनु होला। अब चाहिँ हामीले उनीहरूलाई लान्छना दिएर मनोबल गिराउने काम गर्यो भने चाहिँ हामीले आफ्नो समाजलाई सहयोग गर्न सक्दैनौँ। भोलि बिहान हामीलाई पनि लाग्न सक्छ, हाम्रो मान्छेलाई पनि लाग्न सक्छ। त्यसैले सबैजनालाई आफ्नै सोचेर मनोबल बढाउने काम गर्नुहोला भन्न चाहन्छु। र साथसाथै यो डेङ्गुको कुरामा चाहिँ अहिले कोरोना मात्र सोच्दाखेरि डेङ्गु ओझेलमा पर्न जाला, तर डेङ्गु पनि हेलचेक्राइ गर्न मिल्ने रोग चाहिँ होइन। यसले चाहिँ रगतको प्लेटलेट्स मात्रा घटाएर मान्छेको मृत्यु पनि हुन सक्छ। त्यसले गर्दाखेरि आफूले आफूलाई मच्छरहरूबाट पनि जोगाएर डेङ्गु कोरोनाबाट जोगाउनु होला।
यो परिस्थितिमा पनि एकदमै यहाँले चाहिँ ग्रामीण क्षेत्रमा बसेर जनताको सेवा गर्नुभएको छ। यहाँलाई हाम्रो मिडियाको टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले कोरोनालाई जित्नु भएको छ। जेठ 12 गते कोरोना संक्रमण पुष्टि भएको उहाँमा शनिबार आएको रिपोर्टमा कोरोना संक्रमण नभएको पुष्टि भएको हो। जेठ 8 गते स्वाब संकलन गरी पठाएकोमा 4 दिनपछि आएको रिपोर्टमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएसँगै चौतर्फी रूपमा चासो भएपछि उहाँले विज्ञप्ति नै जारी गरेर आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी दिनुभएको थियो। तर जेठ 18 गते पुनः स्वाब संकलन गरी पीसीआरको लागि पठाइएको थियो। 6 दिनपछि आएको उक्त रिपोर्टमा कोरोना नेगेटिभ देखिएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभएको छ। उच्च आत्मबल राखेमा कोरोनालाई सहजै जित्न सकिने अध्यक्ष पोखरेलको भनाइ छ। आफू सेल्फ आइसोलेसनमा रहेको र नियमित डाक्टरको सम्पर्कमा रहेकोले पनि धेरै समस्या नभएको उहाँले बताउनुभयो। गुल्मीमा पहिलो पटक मदानी गाउँपालिकामा जेठ 5 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। त्यसपछि धुरकोट गाउँपालिकाका सुरक्षाकर्मी, गाउँपालिकाका सवारी चालक र स्थानीय प्रहरीको आरडीटी गरिएको थियो, जसमध्ये एकजना पदाधिकारीको रिपोर्ट पोजिटिभ देखिएको थियो। त्यसपछि अध्यक्ष पोखरेल र उक्त पदाधिकारीको स्वाब संकलन गरी पठाइएकोमा स्वयं अध्यक्षलाई कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै गुल्मीका 155 जनाको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। धुरकोट गाउँपालिकाका अध्यक्षको सम्पर्कमा आएका सबैको स्वाब 18 गते संकलन गरी पठाइएको थियो, जसमध्ये धुरकोट गाउँपालिकाका स्वास्थ्यकर्मी, वडाध्यक्ष लगायत गरी कुल 89 जना रहेका थिए भने जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधि लगायत गरी 56 जना रहेका थिए। शनिबार आएको रिपोर्टमा सबैको पीसीआर रिपोर्ट नेगेटिभ आएको आचार्यले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636।
Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि बनाउने बजेटको लागि सुझाव संकलन गर्दैछ। कोरोना संक्रमणले गर्दा यस वर्ष गत वर्ष झैं बैठक आह्वान गरेर सुझाव संकलन गर्न नसकिए पनि चिठी मार्फत सुझाव संकलन गर्न लागि प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिनुभएको छ। यस वर्षको लागि सुझाव संकलन गरिरहेका छौं, उहाँले भन्नुभयो। उत्पादन र रोजगारीमा आधारित बजेट ल्याउने गाउँपालिकाको योजना छ। कृषि र कृषिजन्य सामग्रीको उत्पादनमा जोड, उत्पादित सामग्रीको बजारीकरण लगायतका क्षेत्रमा गाउँपालिकाले जोड दिने उहाँले बताउनुभयो। धेरैको रोजगारी गुमेको छ। व्यावसायिक कृषि मार्फत गुमेको रोजगारीलाई पुनर्स्थापना गर्नुपर्छ, उहाँले भन्नुभयो। सुझाव पनि त्यसै अनुसार आउने अनुमान गरेका छौं। त्यसका साथै बाँझो जग्गामा खेती गर्ने योजना अगाडि लैजाने, बाख्रा पालनमा जोड दिने, विद्यालयमा निजी शिक्षक नराखी गाउँपालिकाले करारमा नियुक्ति गर्ने व्यवस्था मिलाउने जस्ता योजना समावेश हुने भण्डारीको भनाइ छ। विभिन्न देशमा रोजगारीको लागि गएका नेपालीहरू यतिबेला धम्माधम नेपाल भित्रिँदैछन्। कोरोना भाइरसले गर्दा रोजगारी गुमी बेरोजगारी बनेपछि उनीहरू आफ्नै नेपाल फर्कन लागेका हुन्। गुल्मी जिल्लाको मदाने गाउँपालिकामा अहिले 400 भन्दा बढी मानिस आएका छन्। अझै 400 मानिस गाउँ आउँदैछन्। कोरोनाकै कारण रोजगारी गुमाएर 800 मानिस आउँदैछन्। उनीहरूलाई स्वरोजगार बनाउनको लागि गाउँपालिकाले व्यावसायिक कृषि, पशुपालन र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीका अनुसार गाउँपालिकाले यी तीनवटा क्षेत्रहरू मार्फत वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई रोजगारीमा लगाउने योजना बनाएको छ। कोरोना संक्रमणसँगै रोजगार गुमाएका नागरिकहरूलाई रोजगारीमा पनि लगाउनु छ। त्यसै अनुसार नीति र बजेट बनाउनुपर्छ, उहाँले भन्नुभयो। व्यावसायिक कृषि र पशुपालन मार्फत रोजगारी सिर्जना गर्ने योजना बनाएका छौं। यस वर्ष पूर्वाधार विकासको रकममा पनि रोजगार सिर्जना हुने गरी कार्यान्वयन गरिने उहाँले बताउनुभयो। यसका लागि गाउँपालिकाले कृषकलाई अनुदान दिने नीति अगाडि सारेको छ। गाउँपालिकाले कृषि ऋणमा ब्याज अनुदान तथा उत्पादनमा आधारित अनुदान जस्ता कार्यक्रम अगाडि सारेको उहाँले बताउनुभयो। उत्पादित सामग्रीको बजारीकरणको लागि सहकारी मार्फत खरिद गर्ने योजना गाउँपालिकाको रहेको छ, जसको लागि प्रत्येक वडामा सहकारी गठन गरी सहकारी मार्फत खाद्यान्न खरिद गर्ने र किसानलाई मूल्य प्रदान गरिनेछ। तर नगदे बाली र लामो समयसम्म भण्डार गर्न नसकिने तरकारीजन्य सामग्रीको भने तत्काल गाउँपालिकाले मूल्य दिने गरी योजना बनेको छ। अहिले बढ्दै गइरहेको कोरोना रोकथाम तथा नियन्त्रणको लागि भने आइसोलेसन कक्ष तयार गर्ने, स्वास्थ्य संस्थाको स्तर उन्नति गर्ने जस्ता योजना अगाडि सारिएको छ। तर हालसम्म गाउँपालिकाका दुईजनामा कोरोना संक्रमण देखिएकाले कार्यपालिकाको बैठक बस्न नसकेको उहाँले बताउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका सबै स्थानीय तहमा गरी 4138 जना क्वारेन्टिनमा रहेका मध्ये 3728 जना मात्रै पुरुष। धुर्कोट गाउँपालिकाका अध्यक्षले जित्नुभयो कोरोना। गुल्मीका थप 155 जनाको PCR report negative. मालिका गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेटको लागि सुझाव सङ्कलन गर्दै उत्पादन र रोजगारीमा आधारित बजेट ल्याउने तयारी। र गुल्मीको मदानीमा भारतबाट अहिलेसम्म 400 भन्दा बढी मानिस फर्किए, उनीहरूलाई लक्षित गर्दै आगामी वर्षको बजेट निर्धारण गरिने। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।